कार्य थियो त्यो यतापट्टि बिचको कार्यलाई अलिकति गर्नुपर्ने छ। अब यता हेर्नुहोस्, फेरि यहाँ केही बनाउने कार्य चाहिँ भइरहेको छ, हेर्न सक्नुहुन्छ। म यतापट्टिको दृश्य यहाँहरूलाई देखाउँ। ल हेर्नुहोस्, यता अहिले यस्तो बनिरहेको छ, हेर्न सक्नुहुन्छ दर्शकवृन्द। यस्तो कार्य चाहिँ यहाँ भइरहेको देखिन्छ। दाइ, यो के बन्न लागेको यो बस स्ट्यान्ड? ल, बस स्ट्यान्ड चाहिँ यहाँ बनिरहेको छ, हेर्न सक्नुहुन्छ। अब त्यो पनि राम्रो पक्ष हो। अझै कहाँ कहाँ काम भइरहेको छ त्यो पनि म अगाडि पुगेर देखाउने प्रयास गर्नेछु। ल हेर्नुहोस्, बिच बिचमा बस स्ट्यान्डहरू चाहिँ बनिरहेको छ। र उतापट्टिको म पेटीको दृश्य एकचोटि यहाँहरूलाई अझै राम्रोसँग देखाइहालौँ। पेटी कति सुन्दर बनेको छ, कति आकर्षक बनेको छ, त्यो पनि यसै भिडियो मार्फत हजुरहरूले जानकारी पाइहाल्नुहुन्छ। ल हेर्नुहोस्, यतापट्टिको यो पेटी हेर्नुहोस्, यति सुन्दर यति आकर्षक बनेको छ नि दर्शकवृन्द, कुरै नगरौँ। यो पेटीको दृश्य म यहाँलाई देखाइरहेको छु। ल हेर्नुहोस् दर्शकवृन्द नमस्कार, फेरि पनि यहाँहरूलाई म स्वागत गर्न चाहन्छु द मेरिया एक्सप्लोरमा। यसै गरी म आज उपस्थित छु बुटवलको मिलन चोक। मिलन चोकमा म अहिले रहेको छु र मिलन चोकदेखि चौराहा, चौराहादेखि फेरि यतापट्टि हस्पिटल लाइन ट्राफिक चौक सम्मको म हजुरहरूलाई दृश्य देखाउने प्रयास गर्छु र हेर्दै जानुहोला यहाँ के कतिको सर्भिस लेनहरू बनेको छ, फुटपाथहरू कस्तो बनेको छ, साइडहरूमा कसरी कामहरू भइरहेको छ, सम्पूर्ण कुराको जानकारी म यसै भिडियो मार्फत यहाँहरूलाई गराउने प्रयास गर्नेछु। अहिले यता साइडमा कामहरू भएको पनि देखिन्छ, उहाँहरूले काम गरिराख्नु भएको दृश्यमा देख्दै हुनुहुन्छ होला। र यसै गरी यो जुन मार्किङ देख्नु भएको छ, कलर लगाइएको यो उमा, यो भर्खरै भर्खरै हालसालै हालसालै लगाएको हो, पहिला चाहिँ थिएन र पुरै कलर लाएर उहीँसम्म सम्पन्न भइसकेको छ। र साइड साइडमा सेतो रेलिङ, तपाईँको उतापट्टिको जुन रेलिङ देख्नु भएको छ त्यो पहिला रेलिङ लाएर कलर पनि गरिसक्यो। र यसै गरी यतापट्टि पनि रेलिङ चाहिँ अलि उतनैसम्म लाछ, पुरै यहीँसम्म आइपुगेको छैन, कहाँसम्म के के भएछ सम्पूर्ण कुरा म जानकारी गराउने प्रयास गर्नेछु। हामीसँगै रहनुहोला है त। ल दर्शकवृन्द, अब म मिलन चोकदेखि हुँदै म यतापट्टि चौराहापट्टिको दृश्य म यहाँलाई देखाउँछु। ल हेर्नुहोस्, यता यो कलर गरेर यसरी गराइएको छ, तर यता जुन साइडमा देख्नुभएको छ यो अझै पनि खाल्टो खुल्टो रहेको छ। यो चाहिँ छिटोभन्दा छिटो गराउनु पर्ने हुन्छ। अब यसमा के गराउने हो, बुट्टानहरू रोप्ने हो कि अन्य केही कुरा यसमा गर्नुपर्ने हो कि भन्ने कुरो हो। अब जे कार्य हुन्छ त्यो म यहाँलाई देखाउने प्रयास गर्ने नै छु। अहिले चाहिँ यति काम भएको देखिन्छ र बिच बिचमा बस स्टपको लागि त्यस्तो त्यो अघि नै देख्नुभयो, त्यस्तो बक्सिङहरू बनाइरहेको छ। र यस्तो यो पिल्लरहरू यहाँ राखिएको छ। यो पिल्लर किन राखिएको छ भनेपछि यसमा केही लाइटहरू जडान गर्न सकिन्छ होला पछि, र त्यो पनि हामीले देखाइ नै हाल्नेछौँ यसै भिडियो मार्फत। र हेर्नुहोस्, अहिले यो रेलिङ लगाएर यति राम्रो देखिएको छ। बिचमा अलिकति त्यस्तो केही भएको छैन, त्यो पनि राम्रै गराएको भए राम्रो हुन्थ्यो। यसमा फुलहरू बुट्टानहरू रोपेर सौन्दर्यकरण गर्ने भए अझै राम्रो देखिन्थ्यो। अब यतापट्टि हेर्नुहोस्, यतापट्टिको तपाईँको फुटपाथ जुन देखिराख्नु भएको छ त्यो निकै राम्रो निकै आकर्षक बनेको छ। र यसै गरी यो सर्भिस लेन भयो, सर्भिस लेन बनिसकेपछि यस्तो राम्रो देखिएको छ। र म अझै हजुरहरूलाई उहीँ परसम्म चौराहासम्म देखाउँछु। त्यसपछि चौराहादेखि फेरि उता साइडबाट उता ट्राफिक चौकतिरको म दृश्य पनि देखाउने प्रयास गर्नेछु हजुरलाई। ल हेर्नुहोस्, यो टाइपको यहाँ पनि फेरि एउटा बस बनेको छ, बस स्टपको लागि होला सायद यो। अब के हो यो उहाँले जानकारी गराउने अनुसार बस स्टपको लागि हो। उतापट्टि फेरि रेलिङ राखिएको छ। अब हेर्नुहोस्, यस्तो राम्रो छ। यो प्रकारको यहाँ गराइएको छ, हेर्न सक्नुहुन्छ दर्शकवृन्द। ल हेर्नुहोस्, I think आवाज क्लियर आइरहेको छ होला हजुरलाई। ल हेर्नुहोस्, यहाँ पनि यस्तै गराइएछ। ल दर्शकवृन्द, अब म अझै अगाडि आइपुगेँ। अब यहाँ चौराहातिर आउने आइपुगिसकेँ।
अब म चौराहातिरको दृश्य देखाउँदैछु। ल हेर्नुहोस्, यसरी मार्किङहरू गरेर साइड साइडमा रेलिङ लगाइसकेर राम्रो त भयो, तर जुन यो बिचको भाग छ यसमा अझैसम्म काम भएको छैन। अब यो बिचको भागमा के हुने हो यसमा अब हेर्न बाँकी छ, त्यो पनि म यहाँहरूलाई देखाउला यसै भिडियो मार्फत। ल हेर्नुहोस्, यसरी चाहिँ यहाँ काम भएको देखिन्छ। र साइड साइडमा तपाईँको उतापट्टि जुन देख्नु भएको छ, उतापट्टि पेटीहरू बनिसकेको छ, पेटीहरू बनेर निर्माण भइसकेको छ। अनि त्यसपछि साथै उता पनि कलर फिनिसिङ भइसकेको छ। अब यहाँसम्म म चौराहासम्मको मैले यहाँलाई दृश्य देखाएँ। ल हेर्नुहोस्, यस्तो राम्रो बन्दैछ बुटवल, अब छिटै राम्रो हुनेछ भन्न पनि म यहाँलाई चाहन्छु। र एउटा फेरि बस स्टपको लागि बक्सा जस्तो यहाँ बनाइएको छ, हेर्नुहोस्, सिमेन्टीको पुरै यस्तो राम्रो बनाइएको छ, हेर्न सक्नुहुन्छ। यसरी यहाँसम्म रहेको छ। अब त्यसपछि अब हाम्रो यो चौराहाको दृश्य सुरु भयो। चौराहामा पहिला यो जुन लखन थापा चोक जुन छ त्यो पहिला मतलब ऊ थियो, खुल्ला थियो। अहिले त्यहाँ चारैतिरबाट पर्खाल लगाएर घेरिएको छ। म त्यतनैसम्म गएर अलिकति त्यहाँ फेरि भिडभाड हुन्छ, गाडीको रोक्न मिल्दैन। म उहीँ गएर म अलिकति देखाउने प्रयास गर्छु। दर्शकवृन्द, जुन यो देखिराख्नु भएको छ यो तपाईँको म यहाँ देखाइरहेको छु। यसरी अहिले वाल लगाइसकेको छ, हेर्न सक्नुहुन्छ। यसरी गराइसकेछ। अब यसमा अलिकति कलरहरू गरिदिएको भए अझै राम्रो हुने थियो, त्यही भन्न चाहन्छु म। हेर्नुहोस्, हेर्न सक्नुहुन्छ। गर्दा अलिकति जाम भयो यहाँ, सरी त्यसको लागि। अब यतापट्टिको म दृश्य देखाउँ यहाँहरूलाई। यतापट्टिको जुन दृश्य तपाईँले देखिराख्नु भएको छ, उता मार्किङ हुने कार्य चाहिँ भइरहेको छ, हेर्न सक्नुहुन्छ। एकदमै भिडभाड, एकदमै निकै भिडभाड एरिया हो यो। ल हेर्नुहोस्, एकैछिन पनि यहाँ रोक्न मिल्दैन। म उही पर गएर म यहाँहरूलाई देखाउँछु। दर्शकवृन्द, म यतापट्टि आइसकेँ। अब यता हेर्नुहोस्, यसरी यहाँ कामहरू फिनिसिङहरू भइरहेको छ। म यहाँहरूलाई यो देखाउन प्रयास गरिरहेको छु। ल हेर्नुहोस्, यसरी यहाँ मार्किङ लगाउने काम चाहिँ भइरहेको छ। म यहाँहरूलाई अहिलेको चौराहाको दृश्य देखाइरहेको छु। यसरी यो कामहरू चाहिँ भइरहेको छ, एकदम राम्रो कामहरू भइरहेको छ, हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, अब यसै गरी उतासम्म कतिसम्म काम भएको छ। बल्ल चाहिँ यो हाम्रो सुरु लेभलको चाहिँ यहाँदेखि सुरु हुँदै अब उही परसम्म पुग्ने होला, कहाँसम्म बनेको छ त्यहाँसम्म लाइनिङ गर्ने कार्य चाहिँ हुन्छ होला। त्यो पनि म यहाँलाई देखाउने प्रयासै गर्छु। हामीसँगै भिडियोमा रहनु होला। र अहिले चाहिँ म अलि अगाडिपट्टिको दृश्य देखाउँछु। अगाडिपट्टिको दृश्य फुटपाथ र सर्भिस लेन र रेलिङको कामहरू के कतिको भएको छ यतापट्टि म तपाईँलाई दायाँपट्टि र यता बायाँपट्टि दुईतिरैको दृश्य देखाउने प्रयास गरिरहेको छु। आउनुहोस्, म यहाँहरूलाई सम्पूर्ण कुरा यसै भिडियो मार्फत जानकारी गराउनेछु। दर्शकवृन्द, अब म चौराहाभन्दा अब अलिकति तल अब यतापट्टि लाग्छु। अब उतापट्टिको म दृश्य देखाउने प्रयास गर्छु। ल हेर्नुहोस्, अब यो जुन छ योमा अब व्हाइट कलर चाहिँ लगाइसकेको छ। अब त्यहाँदेखि अब कालो कलर लाउने जारी छ। अब यो पुरै आजै भ्याउने हो कि भोलि भ्याउने हो, कहिले सम्पन्न हुन्छ त्यो पनि म यहाँहरूलाई जानकारी गराइ नै हाल्नेछु। र यसै गरी उतापट्टिको दृश्य देखाइसकेर म यतापट्टिको दृश्य म यहाँहरूलाई देखाइरहेको छु। अब हेर्नुहोस्, यतापट्टि पनि अब रेलिङहरू राखिएको छ र बिचमा भने चाहिँ उता जस्तै बिचमा केही कामहरू भएको छैन। ल हेर्नुहोस्, र यसै गरी उतापट्टि जुन दृश्य देखिराख्नु भएको छ उतापट्टि फुटपाथ चाहिँ बनेको छ। म उता फुटपाथतिर गएर पनि देखाउने प्रयास गर्छु। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यसरी यो यति सुन्दर, यति राम्रो, यति आकर्षक फुटपाथ बनेको छ, हेर्न सक्नुहुन्छ। निकै आकर्षक बनेको छ। म त्यो फुटपाथको दृश्य म यहाँहरूलाई देखाइरहेको छु।
ल, आज मौसम अलिकति शीतल छ हैन, हिजो पानी परेको हुनाले अहिले पनि घाम लागेको छैन, 11 बज्न लागिसक्यो। ल हेर्नुहोस्, ल यतापट्टिको दृश्य अब यसरी चाहिँ फुटपाथको निर्माण चाहिँ गरिएको छ। र यो एरियाको हेर्नुहोस् है। अब म यसै गरी हजुरहरूलाई ट्राफिक चौकसम्मको दृश्य देखाउने प्रयास गर्नेछु है त। कतिसम्मको के कार्यहरू भइसकेको छ, कति हुन बाँकी छ, भिडियोमा हेर्दै गर्नुहोला। र यतापट्टिको दृश्य हेर्नुहोस्, यतापट्टि पेटीहरू बनेर सम्पन्न भइसकेको छ। अब कलर गर्न अलि बाँकी रहेको छ, त्यो पनि छिटै सम्पन्न हुनेछ कलर। यो एरियामा नि तपाईँको रेलिङहरू राखिएको छ। यो रेलिङहरू राखिएर अनि त्यसपछि अब हेरौँ कहाँसम्म के कतिको कामहरू हजुरको भएको छ, त्यो सम्पूर्ण कुरा म यहाँहरूलाई जानकारी गराइ नै हालिरहेको छु यही भिडियो मार्फत। अगाडि अझै केही काम भएको छ कि यस्तै छ, त्यो पनि यसै भिडियोमा हेर्न सक्नुहुन्छ। अगाडि कतै केही काम भइरहेको छ भने पनि त्यो पनि म यहाँहरूलाई जानकारी गराउने प्रयास गर्नेछु। ल, यो जुन व्हाइट कलरको जुन देख्नुभयो यहाँसम्म भएको छ सम्पन्न। यता पनि उहाँ कामदारहरू हुनुहुन्छ, यता लगाउँदै हुनुहुन्छ रङ। अहिले यो भर्खरै भर्खरै हालसालै लगाइएको कलर हो यो, हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्। र हामी एउटा अझै कुरा के भन्न चाहन्छौँ भनेपछि जुन यो साइड साइडमा भत्केको छ अलिकति, त्यसले गर्दा अलिकति कतै र कतै नराम्रो देखिएको पक्ष म यहाँलाई जानकारी गराउन चाहन्छु। अहिले हामी यहाँ फेरि मिलन चौक रिटर्न भइसक्यो र अब सिधै हामी उतै परसम्म पुग्नेछौँ। परसम्मको के कस्तो काम भएको छ त्यो सम्पूर्ण दृश्य यहाँलाई देखाउँदै वहीँसम्म पुग्नेछौँ है त। पहिला बाटो काटौँ। ल दर्शकवृन्द, अब म यहाँहरूलाई यतापट्टिको दृश्य देखाइरहेको छु। अब यतापट्टिको के कतिको काम भएको छ, यतापट्टि सम्पूर्ण काम चाहिँ सम्पन्न भइसकेको छ। कलरदेखि लिएर फुटपाथ पेटी समेत सम्पूर्ण काम भइसकेको छ र उतापट्टि अझै हुन बाँकी छ, उता अझै भइरहेको छ। र यतापट्टिको दृश्य म हेराउन चाहन्छु। हेर्नुहोस्, जुन यो पेटीहरूको काम छ, हेर्नुहोस् यस्तो राम्रो भइसकेको छ। र अब बाँकी हाम्रो जुन कार्य थियो त्यो यतापट्टि बिचको कार्यलाई अलिकति गर्नुपर्ने छ। अब यता हेर्नुहोस्, फेरि यहाँ केही बनाउने कार्य चाहिँ भइरहेको छ, हेर्न सक्नुहुन्छ। म यतापट्टिको दृश्य यहाँहरूलाई देखाउँ। ल हेर्नुहोस्, यता अहिले यस्तो बनिरहेको छ, हेर्न सक्नुहुन्छ दर्शकबिन। यस्तो कार्य चाहिँ यहाँ भइरहेको देखिन्छ। दाइ, यो के बन्न लागेको हो? यो बस स्ट्यान्ड। ल, बस स्ट्यान्ड चाहिँ यहाँ बनिरहेको छ, हेर्न सक्नुहुन्छ। अब त्यो पनि राम्रो पक्ष हो। अझै कहाँ कहाँ काम भइरहेको छ त्यो पनि म अगाडि पुगेर देखाउने प्रयास गर्नेछु। ल हेर्नुहोस्, बिच बिचमा बस स्ट्यान्डहरू चाहिँ बनिरहेको छ। र उतापट्टिको म पेटीको दृश्य एकचोटि यहाँहरूलाई अझै राम्रोसँग देखाइहालौँ। पेटी कति सुन्दर बनेको छ, कति आकर्षक बनेको छ, त्यो पनि यसै भिडियो मार्फत हजुरहरूले जानकारी पाइहाल्नुहुन्छ। ल हेर्नुहोस्, यतापट्टिको यो पेटी हेर्नुहोस्, यति सुन्दर यति आकर्षक बनेको छ नि दर्शकवृन्द, कुरै नगरौँ। यो पेटीको दृश्य म यहाँलाई देखाइरहेको छु। ल हेर्नुहोस्, अब यो तारहरू छ, तारहरू यस्तै बाटामा अल्झिरहेको छ। यो तारहरूलाई पनि व्यवस्थापन गर्नुपर्छ भन्न चाहन्छु म। तारहरू यस्तै लथालिङ्गै छ, त्यो अलिकति नराम्रो पक्ष हो, त्यसलाई पनि अलिकति मिलाउन म यसै भिडियोबाट ध्यान आकर्षण गराउन चाहन्छु। र हेर्नुहोस्, अब यतापट्टि जुन दृश्य देखिराख्नु भएको छ, यतापट्टिको दृश्य पनि निकै राम्रो छ, यति सुन्दर दृश्य छ दर्शकवृन्द। अब छिट्टै बुटवल राम्रो देखिनेछ। यो मेन हाइवे सिद्धार्थ राजमार्गको दृश्य म यहाँलाई देखाइरहेको छु। यही बाटो हुँदै बुटवल, पाल्पा, पोखरा लगायत उता पहाडी जिल्लाहरूमा, पहाडी भेगहरूमा हामी पुग्न सकिन्छ। ल हेर्नुहोस् यतापट्टिको दृश्य म यहाँ अहिले म यता बस पार्क, बुटवलको बस पार्कमा आइसकेँ। अहिले म यहाँहरूलाई बस पार्कको दृश्य देखाइरहेको छु। बस पार्कको दृश्य यस्तो अवस्थामा छ, अझै बन्दैछ, कार्यहरू भइरहेको छ। अब छिटोभन्दा छिटो बन्नु पर्यो। यहाँ एकदमै धुलाधुली उड्ने, एकदमै व्यस्त सेक्सन पनि हो यो बुटवलको। बस पार्क भइसकेपछि अलिकति धेरै भिडभाड, जाम, ट्राफिक यताउति सम्पूर्ण कुरा भइरहेको छ। ल हेर्नुहोस् यतापट्टिको दृश्य। अब यो पेटी जुन छ त्यो पेटी यहीँदेखि समाप्त भयो। अब यतापट्टि फेरि पुरानै टाइपको अब लफालिङ्गै भइगयो। अब यतापट्टि पनि कार्य चाहिँ भइरहेको देखाउँछु म, हेर्नुहोस्। ल हेर्नुहोस्, अब उतापट्टि जुन भित्ते कलरका चित्रहरू थियो त्यो भित्ते कलरका चित्रहरू पनि गरिएको छ, हेर्न सक्नुहुन्छ। अनि त्यसपछि अब फुटपाथको निर्माण चाहिँ उता भइरहेको छैन, त्यो पनि छिटो व्यवस्थापन, छिटो निर्माण कार्य काम कारबाही अगाडि बढाउनु पर्छ भन्न चाहन्छु। चित्रहरू बनाएर यति राम्रो भएको छ। अब अलिकति फुटपाथ अस्तव्यस्त छ, त्यसलाई छिटोभन्दा छिटो सम्पन्न गरियो भने अझै राम्रो हुनेछ भन्न म यसै भिडियो मार्फत जानकारी गराउन चाहन्छु। ल हेर्नुहोस् दर्शकवृन्द, अब म हस्पिटल लाइन भुर्की चोक, हस्पिटल लाइनको आसपास भुर्की चोक आइपुगेँ। अब म भुर्की चोकको दृश्य यहाँहरूलाई देखाउँछु। भुर्की चोकको दृश्य निकै अस्तव्यस्त र साथै यता महत्त्वपूर्ण हस्पिटल पनि रहेको छ बुटवलको, लुम्बिनी प्रादेशिक अस्पताल। र अब म यहाँबाट एकैछिन म यहाँहरूलाई यतातिरको अवलोकन गराउँ। ल हेर्नुहोस्, अब म यतापट्टिको दृश्य म यहाँलाई देखाउँछु। यो जुन दृश्य देखिराख्नु भएको छ दर्शकवृन्द, यो अहिले काम कारबाही अगाडि चलिरहेको छ। यो नेपालकै सबैभन्दा ठुलो हस्पिटल को रूपमा बन्न गइरहेको छ। पहिलाभन्दा धेरै छिटो काम सम्पन्न भइसकेको छ, हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, अहिले धेरै धेरै जो काम भइरहेको छ। अब तीव्र गतिमै काम भनौँ यसलाई, तीव्र गतिमै काम भइरहेको छ, काम कारबाही अगाडि बढिरहेको छ। र यतापट्टिको दृश्य अलिकति अस्तव्यस्त, यस्तो पानी लाग्ने अलिकति फोहोर अस्तव्यस्त छ। यसलाई पनि अलिकति समाधान गर्नुपर्छ। बाटोहरू अलिकति टुटफुट भएको देखिन्छ अनि धुलाधुली तपाईँको त्यस्तै यो बाटोमा हुने गर्छ। र हामीले अझै अगाडि ट्राफिक चौकसम्मको पनि दृश्य यहाँहरूलाई देखाइ नै हाल्नेछौँ यसै भिडियो मार्फत। आउनु ट्राफिक चौकतिरको म दृश्य देखाउँ। यता अलि काम अगाडि बढेको देखिन्न खासै, यदि छ भने हामीले त्यो पनि देखाउने नै छौँ यसै भिडियो मार्फत। ल हेर्नुहोस्, यो निकै अस्तव्यस्त एरिया पनि हो। अब यस्तो प्रकारको यहाँ रहेको छ, हेर्नुहोस् यो यति धुलोमय हिलोमय छ। अहिले पानी परिसकेपछि यस्तो छ। यहाँ हेर्नुहोस्, यता पानी जमेको देख्न सक्नुहुन्छ पार्किङ एरियामा। यो प्रकारको म यहाँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यस्तो अवस्थामा छ। अब छिटोभन्दा अलिकति पार्किङ व्यवस्थापन त्यस्तो राम्रो भएन। उता माथि जुन पेटी छ त्यो पेटी पनि अलिकति सरसफाइ अलि धेरै नै हुनुपर्ने, तर सरसफाइ छैन। पेटी पनि ठिकै छ, तर फुटपाथ माथिबाट जुन ब्लकहरू छ त्यो ब्लकहरू राखिएको छैन, त्यो राखिएको राम्रो हुन्थ्यो अझै भन्न चाहन्छु। ल हामी यता दृश्य यहाँहरूलाई देखाउँ। निकै आकर्षक र निकै महत्त्वपूर्ण दृश्य पनि हो यो। ल हेर्नुहोस्, यता अब यसरी गराइसकेको छ, लेभल मिलाएर राखिएको छ। अब पिच कहिले हुने हो पिच छिटोभन्दा छिटो भए राम्रो हुन्थ्यो भनेर पनि जानकारी गराउन चाहन्छु। यो यस्तो छ, पिच खासै भएको देखिँदैन। ल हेर्नुहोस्, यस्तो अवस्थामा छ। यतापट्टि पनि काम कुरो अगाडि बढेको छैन, यस्तो रहेको छ। ल हेर्नुहोस्, अब अलि अगाडिबाट हाम्रो फेरि उता पिच सुरु भइ नै हाल्नेछ। ल हेर्नुहोस्, यो सर्भिस लेनको दृश्य म दर्शकवृन्द यहाँहरूलाई देखाइरहेको छु र उतापट्टि पेटीहरू बनिसकेको छ। अब उता जुन अलि अगाडिपट्टिको उतातिरको दृश्य म देखाइरहेको थिएँ, त्यो दृश्य अझै राम्रो भएको छैन, अझै सम्पन्न भएको छैन। त्यता पनि काम राम्रै होस् भनेर जानकारी पनि म यहाँहरूलाई गराउन चाहन्छु। यो दृश्य हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, निकै राम्रो। अब यतापट्टि अझै राम्रो देखिएको छ, अझै आकर्षक देखिएको छ। हामी अलि नजिक नजिक ट्राफिक चौक आइपुग्नै लाग्यो। जति ट्राफिक चौक यता अगाडि आइरहेछौँ अझै राम्रो भएको देखिन्छ। अझै अगाडि उता कता काम छ, छ कि भ छैन, यस्तै पुरै बनिसकेको छ कि कसो हो भनेर म फेरि पनि अर्को भिडियोमा देखाइ नै हाल्नेछु।
हाम्रो वातावरण, हाम्रो धरती, हाम्रो।
ल दर्शकवृन्द, अहिले म यहाँहरूलाई बुटवल ट्राफिक चौक सिम आइपुग्यो र बुटवल ट्राफिक चौकको दृश्य म यहाँलाई देखाउँ। बुटवल ट्राफिक चौकको दृश्य यस्तो देखिन्छ। अझै पिचहरू भएको छैन सर्भिस लेनमा, यस्तो अवस्थामा रहेको छ। अब यो कहिले पिच हुँदैछ, के छ कसो छ, भइसकेपछि हामीले फेरि देखाउने नै छौँ यसै भिडियो मार्फत। ल हेर्नुहोस्, यतापट्टि यस्तो दृश्य छ, यस्तो दृश्य यतापट्टि देखिरहेको छ, हेर्न सक्नुहुन्छ दर्शकवृन्द। र यतापट्टिको दृश्य यस्तो म यहाँलाई देखाइरहेको छु, हेर्नुहोस्। अब यता चाहिँ यसरी ग्रेभलिङ गरेर मिलाइएको छ। यतापट्टि छिट्टै सायद काम सुरु हुनेछ। म ट्राफिक लाइटको बत्ती जुन छ त्यहाँसम्म गएर यो भिडियो टुङ्ग्याउने छु। ल दर्शकवृन्द हेर्नुहोस्, यस्तो अवस्थामा रहेको छ। अलिकति हिलोमय, अहिले पानी बर्खाको बेला चिप्लो बाटो र छिटोभन्दा छिटो यसलाई पिच गरेर सम्पन्न गरियो भने अझै राम्रो हुने थियो, तर भइरहेको छैन। ल दर्शकवृन्द, म यहाँहरूलाई अब मैले ट्राफिक चोकसम्मको दृश्य म यहाँलाई देखाएँ। ल यो ट्राफिक चोकसम्मको दृश्य यस्तो रहेको छ। अब कामहरू के कतिको भइसकेको छ, कहाँसम्म सम्पन्न भइसकेको छ, सम्पूर्ण कुरा हजुरहरूले भिडियो मार्फत जानकारी पाइसक्नुभयो होला, सबै कुरा दृश्यहरू देखिसक्नुभयो होला। यही जानकारी गराउन चाहे। अब फेरि पनि यहाँहरूसँग अर्को भिडियोमा उपस्थित हुने नै छौँ छिटोभन्दा छिटो। नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन हुन विनम्र अनुरोध गर्न चाहन्छु। हस् त, धन्यवाद।